त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय।
नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईहरुको माझमा तपाईहरुकै प्रिय कार्यक्रम ग्रहफल लिएर उपस्थित भइसकेकी छु। यस बेला कार्यक्रम प्रस्तोता म रोजिना भने मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरिओम अधिकारी। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जानकारी गराउनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर यस प्रकार रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा मात्र आइतबारदेखि शुक्रबारको बीचमा हामीसँग यहाँहरूले प्रत्यक्ष रूपमा जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरेर जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले हामीलाई फोन मार्फत सही सही जन्ममिति र सही सही जन्म समय टिपाउनु भयो भने पक्कै पनि हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ, कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गोर्खादेखि सुबिन सापकोटा बोलेको।
सुबिनजी आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै नै हजुर।
हजुर, हामी एकदमै आरामै छौँ। यहाँलाई दीपावलीको धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि, हजुरको टेलिभिजनलाई।
हजुर, धन्यवाद। आज कसको बारेमा जान्न चाहनुभएको छ यहाँले?
आज म आफ्नो भाइ र बहिनी तिनजनाको।
कसको बारेमा जान्न चाहनुहुन्छ? एकजनाको जान्न सक्नुहुनेछ होइन?
हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ, भाइ अथवा बहिनीको?
वा पहिला बहिनीको।
बहिनीको। हजुर, यहाँको बहिनीको जन्ममिति?
2050 साल
2050 साल कति महिना कति गते?
10 महिना 27 गते
10 महिना 27 गते। जन्मेको समय?
2 बजे राति 2 बजेर 30 मिनट जाँदा।
2:30 जाँदा राति। जन्मेको ठाउँ?
गोर्खा पामराङ।
हजुर, अहिले बोल्दै हुनुहुन्छ सुबिन सापकोटाजी गोर्खा जिल्लादेखि। यहाँको बहिनीको जन्ममिति 2050 साल 10 महिना 27 गते रातिको 2:30 जाँदा जन्मेको ठाउँ भने गोर्खा जिल्ला भनेर हामीले जानकारी गराउनु भएको होइन?
हजुर।
सुबिनजी, यहाँको बहिनीप्रति जिज्ञासा के के छन् गुरु समक्ष अब कुराकानी गर्न सक्नुहुनेछ।
गोर्खादेखि सुबिन सापकोटा भन्नुभयो तपाईँले।
हजुर गुरु नमस्कार।
नमस्ते। र तपाईँले आफ्नी बहिनीको बारेमा जान्न चाहनुभयो। यस शुभ दीपावलीको उपलक्ष्यमा तपाईँले फोन मार्फत बहिनीको जुन जानकारी हामीलाई दिलाउँदै हुनुहुन्छ त्यो आधारमा तपाईँकी बहिनीको मकर राशि हुने भयो, खेम कुमारी नाम राख्न सक्नुहुने भयो।
हजुर।
नारायणको नाम वृश्चिक लग्न हो। लग्नको अधिकारी मंगल ग्रह उच्चको छ। मकरको मंगललाई उच्चको मानिन्छ। त्यसले धेरै राम्रा र सुखद पक्षहरू तपाईँकी बहिनीलाई निप्त्याउने भयो, किनकि लग्नाधीश बलियो भयो, पराक्रममा गयो। पराक्रम, मेहनत र परिश्रमका पक्षहरू तपाईँकी बहिनीका राम्रो तरिकाले उजागर भएर अगाडि बढ्ने भए। धनको स्रोत हो बृहस्पति। बृहस्पतिको भूमिका पनि बलियो रहने भयो। धन सम्पत्ति, प्रारम्भिक शिक्षाहरू, पछि गएर कुटुम्ब कुलका सहयोगहरू तपाईँकी बहिनीले प्रशस्त रूपमा प्राप्त गर्ने भइन्। पराक्रम र सुखकारक हो शनि ग्रह। शनि पनि बलिय स्थानमा गएर बसेको छ, उसले कर्म स्थानमा दृष्टि दिने भयो। सामाजिक क्षेत्रहरू, प्राइभेट कम्पनीका काम कारोबारहरू अथवा वैदेशिक यात्राहरू पनि शनिको प्रभावले तपाईँकी बहिनीलाई लागू हुने भए। शिक्षाको अधिकारी हो बृहस्पति। बृहस्पतिले शैक्षिक उन्नति प्रगतिमा तपाईँकी बहिनीलाई राम्रो सहयोग गर्ने भयो। रोगको अधिकारी हो मंगल। मंगल उच्चको भयो। त्यस्तो दीर्घ रोगहरू, अप्ठ्यारा र झमेलायुक्त वातावरणबाट तपाईँकी बहिनीलाई मुक्त राख्दै अगाडि बढाउने भयो। दाम्पत्यको अधिकारी शुक्र ग्रह केन्द्रमा छ बुधसँग। बुध र शुक्रको योगलाई जिज्ञासु ग्रह अथवा केही खोजी अनुसन्धान गर्ने ग्रह लक्ष्मी नारायणको योगको रूपमा गएर बस्यो। त्यसले दाम्पत्य जीवन पनि सुमधुर रूपमै अगाडि बढेर जाने भयो। आयुको अधिकारी हो बुध ग्रह। बुधको भूमिका बलियो रह्यो, सुख स्थानमा गयो, सुखपूर्वक दीर्घायुका योगहरू तपाईँकी बहिनीका रहने भए। भाग्येश ग्रह चन्द्रमा, चन्द्रमा पराक्रममा छ, भाग्यमै दृष्टि दिने भयो। यात्रा मार्फत, जनसम्पर्क मार्फत, समूहगत काम कारोबार मार्फत राम्रा प्रगतिका बाटाहरू भाग्यवश तपाईँकी बहिनीले प्राप्त गर्ने भइन्। कर्मको अधिकारी हो सूर्य ग्रह। सूर्यलाई सरकारी जागिरको कारक मानिन्छ। त्यसले गर्दा सरकार राज्यका कोषका सदुपयोगहरू तपाईँकी बहिनीले त्यसतर्फका तालिम, अनुभूति, अभ्यास लिए बापत पक्कै पनि प्राप्त गर्ने भइन्। लाभदायक हो बुध। बुधले सुखानुभूति सहित तपाईँकी बहिनीलाई लाभहरू दिने भयो। शुक्रको प्रभावले धेरै राम्रा पक्षहरू, स्वास्थ्य लाभहरू र धेरै कलात्मक पक्षका अभिवृद्धिहरू तपाईँकी बहिनीमा वृद्धि भएर जाने भए। मकर राशि वृश्चिक लग्न भएका व्यक्तिहरूलाई बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बारहरू, दक्षिण पूर्वका क्षेत्रहरू र खरानी रङका कपडाहरू शुभ रङ मध्येमा गनिने भए।
अहिलेको अवस्थामा तपाईँकी बहिनीलाई राहु भन्ने ग्रह चल्दैछ, जो अलिक नेगेटिभ र अप्ठ्यारो ग्रहको रूपमा मानिन्छ। राहु लग्नमा गएर बसेको छ। वृश्चिकको राहुलाई अलिक तातो ग्रह अथवा केही असमझदारीपनहरू अथवा केही बिर्सिने स्वभावहरू, एकोहोरोपनहरू अथवा कुनै पनि अप्ठ्यारा पक्षहरू आइपर्न सक्ने भए राहुको उपासना आराधना गराउँदै बहिनीलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ गोर्खादेखि हामीसँग जोडिनु भएको छ। अरू केही जिज्ञासा बाँकी छन् बहिनीप्रति भने राख्न सक्नुहुनेछ।
गुरु भाइको बारेमा सोध्न सक्छु गुरु मैले?
अब फेरि फेरि प्रयास गर्नुहोला। दैनिक कार्यक्रम हो यो, नियमित रूपमा हामी यस कार्यक्रम लिएर यसै समयमा अहिले उपस्थित भइरहेका छौँ। भोलि भोलि तपाईँ प्रयास गर्न सक्नुहुनेछ। अहिलेलाई भने तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सुबिन सापकोटाजी, गोर्खा जिल्लादेखि आफ्नो बहिनीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो बहिनीको समस्याको समाधान खोज्न सक्नुहुनेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कञ्चनपुरदेखि दिनेश भट्ट।
दिनेशजी आरामै हुनुहुन्छ?
हजुर आरामै,
कस्तो छ त्यहाँ कञ्चनपुरतिरको हालखबर?
एकदमै राम्रो छ दिदी, धेरै राम्रो छ।
रमाइलो छ है।
हजुर।
आज कसको बारेमा जान्न चाहनुभएको छ यहाँले?
आफ्नै छोराको बारेमा।
यहाँको छोराको जन्ममिति?
यसै 2070 साल असार 22 गते 4:50।
3 महिना 22 गते 4:50 जाँदा।
हजुर।
दिउँसो अथवा बिहानको?
दिउँसोको।
दिउँसोको। जन्मेको ठाउँ?
हजुर, कञ्चनपुर।
अहिले बोल्दै हुनुहुन्छ कञ्चनपुरदेखि दिनेशजी। यहाँको छोराको जन्ममिति 2070 साल 3 महिना 22 गते दिउँसोको 4:50 जाँदा, जन्मेको ठाउँ भने कञ्चनपुर। अब भने गुरु समक्ष यहाँको जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हजुर
सुदूरपश्चिम कञ्चनपुरदेखि दिनेश पन्त भन्नुभयो तपाईँले।
हजुर गुरु नमस्कार, दिनेश भट्ट गुरु।
नमस्ते। र तपाईँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र तपाईँले जुन जन्ममिति र समयको जानकारी हामीलाई यो ग्रहफल कार्यक्रममा दिँदै हुनुहुन्छ त्यो आधारमा तपाईँको छोराको कमल नाम राख्न सक्नुहुने भयो।
हजुर।
हुन त कालिदास नाम आउँछ, कालिदासको तपाईँले इतिहास अथवा उहाँको नाम सुन्नुभएको होला भने तपाईँको छोराको नाम पनि कालिदास रहने भयो, कमल पनि त्यसलाई राख्न सक्नुहुने भयो। मिथुन राशि हो, वृश्चिक लग्न हो, लग्नको अधिकारी मङ्गल अष्टममा छ। अलिक चोटपटकहरू, अलिक उत्तेजित स्वभाव अथवा थोरै जिद्दीपनहरू तपाईँका छोरामा 8 वर्षको उमेरसम्म रहन सक्ने भए थोरै सम्हालेर अथवा थोरै सतर्कतापूर्वक 8 वर्षको उमेरसम्म तपाईँको छोरालाई बचाएर अगाडि बढाउनु पर्ने भयो। धनको स्रोत बृहस्पति बुधसँग छ। बौद्धिक कला क्षमताहरू तपाईँका छोराका अति उर्वरक र सुन्दर गतिले निरन्तरता प्राप्त गरिरहने खालका प्राप्त हुने भए। पराक्रम र सुखकारक हो शनि। शनि बलियो छ, हौसिएको छ, त्यसले पराक्रम पनि राम्रो वृद्धि भएर जाने भयो। सुख सुविधाका अनुभूतिहरू निरन्तर टिकाउ खालका तपाईँका छोरालाई प्राप्त भइरहने भए। शिक्षाको कारक बृहस्पति, शिक्षामा राम्रो अभिरुचि तपाईँको छोराले राखेर शैक्षिक उन्नति प्रगतिका बाटाहरू राम्रो तरिकाले अगाडि बढाउने भए। दीर्घ रोग नलाग्ने भए, तर रोगको मालिक र लग्नाधीश भने अलिक कमजोर भयो, त्यो पनि मङ्गल ग्रह भयो। मङ्गललाई रगत विकारिक रोगको कारक मानिन्छ अथवा चोटपटकको कारकको अधिकारी पनि हो मङ्गल ग्रह। अलिक उत्तेजित हुने गर्दछ, सेनाधिपतिको भूमिकामा रहन्छ मङ्गल आकाशमण्डलमा, त्यसले गर्दा अलिक अप्ठ्यारो स्वास्थ्यमा भने केही विचारहरू तपाईँको छोरालाई राख्नै पर्ने भयो। आयु भने दीर्घायु लिएर आए, आयुमा पाँच पाँचवटा ग्रह गएर पञ्चग्रही योग त बनाए, तर अष्टम स्थानमा गएर बसेका ग्रहहरूलाई अलिक सङ्घर्षमय रूपले नै मान्यता दिने गर्दछन् अथवा धेरै सङ्घर्षमै व्यक्तिको जीवन उतार चढावयुक्त वातावरणबाट अगाडि गुज्रिने गर्दछ। भाग्येश ग्रह हो चन्द्रमा, चन्द्रमा अष्टममा छ, त्यसले स्वास्थ्यमा थोरै मौसमी रोगहरूमा थोरै सतर्कता भने अपनाउनु भन्ने चाहिँ तपाईँको छोराको देखिन्छ। कर्मको कारक सूर्य ग्रह, सूर्यले साहसिक र प्रशासनिक क्षेत्रका नोकरीहरू, पैतृक कर्महरू, पिता पुर्खाका काम कारोबारलाई पनि निरन्तरता दिने कामहरू तपाईँको छोराले गर्न सक्ने भए। लाभदायक हो बुध। बुध बृहस्पतिसँग बौद्धिक ग्रह भएर बसेको छ, त्यसले गर्दा बौद्धिक लाभहरू तपाईँको छोराले प्रशस्त रूपमा प्राप्त गर्ने भए। शनि अलिक व्ययकारक भयो, शनिले चोटपटकहरू भने तपाईँको छोरालाई बीचबीचमा लगाइदिन सक्ने भयो। शनि र मङ्गलको उपासना आराधना छोराका लागि अनिवार्य देखिने भए। मिथुन राशि वृश्चिक लग्न भएका व्यक्तिलाई बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बारहरू, पश्चिम र उत्तरका क्षेत्रहरू र अलिक रङ्गीन खालका राता, कलेजी, निला हरिया रङका कपडाहरू शुभ रङ मध्येमा गनिने भए। अहिलेको अवस्थामा मंगल ग्रह र सङ्कटा भन्ने नि ग्रह चल्दैछ, जो अलिक अप्ठ्यारो मानिन्छ। अष्टम स्थानमा गएर बसेका ग्रहले व्यक्तिलाई केही न केही नेगेटिभ पक्षहरू दिन सक्ने भए मंगलको उपासना, सङ्कटाको पूजा आराधनाहरू गराउँदै छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। अरू केही जिज्ञासा बाँकी छन् छोराप्रति भने तपाईँ राख्न सक्नुहुनेछ।
हजुर गुरु, यो जसरी भयभीत 8 महिनामा यो भन्नुभयो नि हजुरले, यसको लागि केही बची बचाउन सकिन्छ गुरु, केही ग्रह पूजा?
हजुर हजुर। अब मंगलको दोषहरू कोही चोटपटकहरू लगाउनबाट बचाउनु पर्यो, आफ्नै हातमा समातेर मात्रै ओहोरदोहोर गराउनु पर्यो। राम्रा शिक्षाहरू अथवा चाहिँ घमण्ड रिस रागहरूबाट चाहिँ बचाउनका लागि नैतिक शिक्षा, आचरण, मर्यादा, संस्कारहरू दिनु पर्यो। आफूले पनि त्यस्ता संस्कारको पालना गर्नु पर्यो र बच्चाहरूलाई पनि त्यस्ता संस्कारिक योगहरू बनाएर अगाडि लानुभयो भने उनीहरू स्वयं आफै कुनै उत्तेजित हुने खालका अथवा चाहिँ त्यस्ता बिगार हुने खालका काम गर्दैनन्। बाँकी ग्रहका दोषहरू हटाउनका लागि ग्रहका स्वस्ति शान्तिका विधानहरू छन्, वैदिक विधान, ती विधानलाई अपनाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरदेखि दिनेशजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। दर्शकवृन्द, तपाईँ देशमा हुनुहुन्छ अथवा विदेशको विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ, भविष्यमा के कस्ता दिनहरू आउँदैछन्, के कसरी अगाडि बढ्ने हो, यस्ता विषयमा जान्न चाहनुहुन्छ भने आइतबारदेखि शुक्रबारको बीचमा हामीसँग यहाँहरूले प्रत्यक्ष रूपमा जिज्ञासा राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नारायणघाटबाट दिनेश श्रेष्ठ।
दिनेश श्रेष्ठजी बोल्दै हुनुहुन्छ नारायणघाटदेखि। आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, आज कसको बारेमा जान्न चाहनुभएको छ यहाँले?
आज बहिनीको बारेमा।
यहाँको बहिनीको जन्ममिति
2047 47 कार्तिक 19 गते।
कति महिना कति गते? कार्तिक 19 गते। जन्मेको समय?
2 बजे दिउँसो।
दिउँसो 2 बजे। जन्मेको ठाउँ?
बुटवल।
बुटवल। अहिले बोल्दै हुनुहुन्छ नारायणघाटदेखि दिनेश श्रेष्ठजी। यहाँको बहिनीको जन्ममिति 2047 साल कार्तिक 19 गते दिउँसोको 2 बजे। जन्मेको ठाउँ भने कुन ठाउँ भन्नुभयो?
बुटवल। बुटवल।
बुटवल। हजुर, यहाँको बहिनीप्रति जिज्ञासा के के छन् गुरु समक्ष अब राख्न सक्नेछ?
नारायणघाटदेखि दिनेश भन्नुभयो तपाईँले।
हजुर गुरुजी नमस्कार।
नमस्ते। र तपाईँले बहिनीको बारेमा जान्न चाहनुभयो र यस शुभ दीपावलीको उपलक्ष्यमा तपाईँले फोन पनि लगाउन सफल हुनुभयो र जुन जन्ममिति र समयको जानकारी हामीलाई दिलाउँदै हुनुहुन्छ यो फोन मार्फत, त्यो आधारमा तपाईँकी बहिनीको वृष राशि हुने भयो, बुद्ध लक्ष्मी कुमारी नाम राख्न सक्नुहुने भयो।
हजुर। हजुर।
वृष राशि हो, कुम्भ लग्न हो, लग्नाधीश हो शनि ग्रह, शनि लाभमा गयो, उसले शिक्षाको क्षेत्रमा पनि पूर्ण रूपले दृष्टि दिने भयो। लग्नाधीश बलियो भयो, त्यसले शारीरिक रूपले सक्षमता तपाईँकी बहिनीलाई प्रदान गर्ने भयो। शिक्षाको अधिकारी हो बृहस्पति, बृहस्पति भने अलिक रोग स्थानमा गएर बस्यो, हुन त उच्चको छ बृहस्पति, तर केतुसँग गएर अलिकति अप्ठ्यारो अवरोध अथवा एक प्रकारको गुरु चाण्डाल योग बनायो, त्यसले भने केही स्वास्थ्यमा असरहरू, अप्ठ्यारा पक्षहरू तपाईँकी बहिनीलाई आइपर्न सक्ने भए। पराक्रमको अधिकारी मंगल ग्रह चन्द्रमासँग छ, चन्द्रमा र मंगलको योगलाई महालक्ष्मी योगको रूपमा मानिन्छ, तर अलिक भावनात्मक सम्बन्धहरू, भावुकताका निर्णयहरू भने पछि गएर हानिकारक पनि सिद्ध हुन सक्ने भए। सुख सुविधाको अनुभूति भाग्यमा गएर बसेको आफ्नै घरको शुक्र ग्रहले तपाईँकै बहिनीलाई प्रदान गर्ने भयो। शिक्षाको अधिकारी हो बुध ग्रह, बुध कर्म स्थानमा छ, शिक्षामा शनिको दृष्टि छ। सामाजिक सेवामूलक संस्थाका अध्ययन अध्यापनहरू अथवा त्यस्ता पेसागत काम कारोबारहरू तपाईँकी बहिनीका लागि लाभदायक रहने भए। रोगको अधिकारी चन्द्रमा, चन्द्रमालाई मौसमी रोग, पानी विकारिक रोग, मनसँग सम्बन्धित लाग्ने खालका रोगको कारक मानिन्छ भने त्यहीँ गएर बसेको केतु ग्रहले पेट विकारिक रोगहरू पनि तपाईँकै बहिनीलाई निप्त्याउन सक्ने भयो। दाम्पत्य जीवनको अधिकारी हो सूर्य ग्रह, सूर्य निचो भए तापनि भाग्यमा गएर बस्यो। दाम्पत्य जीवनमा कुनै ग्रहको त्यस्तो नराम्रो दृष्टि त परेन, तर माङ्गलिक दोष भने तपाईँकी बहिनीलाई लागू हुने गयो। आयु दीर्घायु लिएर आए, भाग्यको कारक हो शुक्र, भाग्यमै छ, भाग्य भने तपाईँकी बहिनीको धेरै वृद्धि भएर अगाडि बढ्ने भयो। कर्ममा बुधको प्रवेश भयो, बुधलाई शालीनता, सभ्यता, संस्कारिक अथवा चाहिँ वाक शक्ति भएको ग्रह मानिन्छ, त्यसले गर्दा व्यावहारिकता भने तपाईँकी बहिनीको राम्रो झल्किने भयो। लाभदायक हो बृहस्पति, बृहस्पतिले भौतिक लाभ भने प्रशस्त मात्रामा तपाईँकी बहिनीलाई प्रदान गर्ने भयो। राहु अलिक खर्चालु स्थानमा गएर बस्यो, चोटपटकहरू अथवा केही त्यस्ता डिप्रेसन हुने खालका स्वभावहरू, आचरणहरू तपाईँकी बहिनीमा आइपर्न सक्ने भए। वृष राशि कुम्भ लग्न भएका व्यक्तिहरूलाई जोडी वर्ष, जोडी अङ्क, जोडी बारहरू, उत्तर र दक्षिणका क्षेत्रहरू र अलिक खरानी रङका कपडाहरू शुभ रङ मध्येमा गनिने भए। अहिलेको अवस्थामा तपाईँकी बहिनीलाई राहु ग्रह चल्दैछ, जो नेगेटिभ खालको ग्रह मानिन्छ भने भ्रामरी पनि चलिरहेको छ। 25 वर्षको उमेरसम्म केही अवरोधहरू, केही अप्ठ्यारा पक्षहरू, केही विलम्बहरू अथवा ढिला सुस्तीका हेरका काम कारोबारहरू तपाईँका बहिनीका अगाडि बढ्न सक्ने भए। राहु र भ्रामरीको उपासना आराधना गराउँदै बहिनीलाई अगाडि बढाउन सक्नुहुनेछ। अरू केही जिज्ञासा छन् बहिनीप्रति भने तपाईँ राख्न सक्नुहुनेछ।
गुरुजी, उसको बाहिरी अध्ययन कस्तो हुन्छ?
बिल्कुल जान सकिन्छ। राहुलाई स्थान परिवर्तनको कारक मानिन्छ, त्यो पनि विदेशमै गएर बसेको छ, तर एक दुई चोटि प्रयास भने अवश्य गर्नुपर्ने हुन्छ। ढिलो ग्रहको पालो हो, त्यसले गर्दा ढिलो समयमा अथवा यस्तो अप्ठ्यारो समयमा केही त्यस्ता निर्णयहरू लिन खोजिया छ अथवा लिइँदैछ भने केही विलम्बता, केही ढिला सुस्तीहरू, केही अप्ठ्यारा पक्षहरू त अवश्य पनि आइपर्नेछन्। त्यसको दोष भने हटाउँदै अगाडि बढियो भने त्यसमा पनि सफलता तपाईँकी बहिनीले प्राप्त गर्न सक्नेछन्। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नारायणघाटदेखि दुनिया श्रेष्ठजी, आफ्नो बहिनीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
ए
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, कपनदेखि रश्मिना उप्रेती।
रश्मिनाजी आरामै हुनुहुन्छ?
हजुर, आराम। हजुरहरूलाई ह्याप्पी तिहार है।
हजुर, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ तिहारको।
ए हजुर, हस्, धन्यवाद।
हजुर रश्मिनाजी, आज कसको बारेमा जान्न चाहनुभएको छ यहाँले?
आज आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति कति महिना कति गते?
2045 साल 4 महिना 26 गते।
4 महिना 26 गते।
हजुर।
जन्मेको समय?
बिहान 8:30 बजे।
बिहानको 8:30 बजे। जन्मेको ठाउँ?
काभ्रे।
काभ्रे कुन ठाउँ होला?
काभ्रे नै कहाँ भन्नु, भकुन्डेतिर।
काभ्रे जिल्ला। हजुर है।
हजुर हजुर
अहिले बोल्दै हुनुहुन्छ रश्मिना उप्रेतीजी कपनदेखि। यहाँको जन्ममिति 2045 साल 4 महिना 26 गते बिहानको 8 बजेर 30 मिनट जाँदा जन्मेको ठाउँ भने काभ्रे जिल्ला। यहाँको जिज्ञासा के के छन् गुरु समक्ष राख्न सक्नुहुनेछ।
हजुर हजुर
कपनदेखि रश्मिना उप्रेती भन्नुभयो तपाईँले।
हजुर, दर्शन गुरुजी, हजुरलाई तिहारको शुभकामना है।
दर्शन र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो। तपाईँलाई पनि दीपावलीको तथा सम्पूर्ण दर्शक वृन्दहरू स्वदेश अथवा विदेशमा रहेर यस दीपावली उत्सव मनाइरहनुभएका दर्शकहरूमाझ हामी पनि शुभकामना टक्र्याउन चाहन्छौँ।
हजुर हजुर।
तपाईँलाई पनि शुभकामना छ। तपाईँकै बारेमा हामी चर्चा गरिरहेका छौँ। तपाईँको मिथुन राशि हुने भयो, जुन जन्ममिति र समय हामीलाई दिँदै हुनुहुन्छ त्यो आधारमा हरिकला तपाईँको नाम रहने भयो। प्राकृतिक नाम भनिन्छ, कृत्रिमता भने तपाईँले सुनाइहाल्नुभयो। भने यता कन्या लग्न हो, लग्नाधीश हो बुध ग्रह, बुधको भूमिका बलियो रहने भयो। त्यसले तपाईँलाई वाक शक्ति, बोल्ने कला क्षमताहरू, शारीरिक रूपले सक्षमताहरू, आत्मबलहरू तपाईँका वृद्धि भएर नित्य निरन्तर अगाडि बढ्ने भए। बुध ग्रहलाई विवेकशीलताको ग्रह मानिन्छ, त्यसले गर्दा विवेकता भने तपाईँको नित्य जागृत भइरहने भयो। धनाधीश हो शुक्र ग्रह, शुक्र चन्द्रमासँग छ। लक्ष्मी नारायण योग अथवा मालव्य योग, लक्ष्मीको योगको रूपमा पनि तपाईँ गनिन सक्नुहुने भयो अथवा धन सम्पत्तिका स्रोतहरू तपाईँलाई नित्य निरन्तर प्राप्त भइरहने भए। यही लक्ष्मीको उपासनाका बेलामा तपाईँले हामीलाई त्यही भएर फोन लगाउन सक्षम हुनुभयो। पराक्रमको कारक हो मङ्गल ग्रह, मङ्गल बलियो भयो, त्यसले पराक्रमहरू, जनसम्पर्कहरू, दाजुभाइ आफन्तको सहयोगहरू तपाईँले प्रशस्त रूपमा प्राप्त गर्न सक्नुहुने भयो। शैक्षिक उन्नति, सन्तानका सुख सुविधाहरू तपाईँका राम्रा खालका रहने भए। दीर्घ रोग नलाग्ने भए, आयु दीर्घायु लिएर आउनुभयो। भाग्येश ग्रह हो तपाईँको शुक्र ग्रह, कर्ममा गएर बसो, भाग्यमा बृहस्पति छ, अत्यन्त भाग्यशाली योगकै रूपमा तपाईँ अगाडि उभिन सक्नुहुने भयो। मिथुन राशि कन्या लग्न भएका व्यक्तिलाई बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बारहरू, उत्तर पश्चिमका क्षेत्रहरू, रङ्गीन खालका रङका कपडाहरू शुभ रङ मध्येमा गनिने भए। अहिलेको अवस्थामा तपाईँलाई ग्रह गतिका रूपमा राम्रा ग्रह चलिरहेका छन्, सिद्धा ग्रह र यतापट्टि बुध ग्रह, तर अलिकति राहुको प्रवेश पनि चलिरहेको छ। राहुको भने स्वस्ति शान्तिहरू गराउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। समयको अभाव छ, समयभित्रै रहेर सम्पूर्ण स्वदेश अथवा विदेशमा रहेका दर्शकका जिज्ञासाहरू पोख्ता पोख्तै आजको यो समयको सीमा भने सकिसकेको छ। तपाईँलाई यहीँदेखि धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र रश्मिना उप्रेतीजी कपनदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ।
दर्शकवृन्द, तपाईँहरू जहाँ जहाँबाट रहेर कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नुहुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाको साथ आजको लागि सम्पूर्ण लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता।